Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नुको लागि म तपाईँहरूको होस्ट अनिता उपस्थित भइसकेकी छु। आज रमाइलो कुराकानी गर्नुको लागि हामीमा मैले एकजना अतिथि निम्ताएकी छु। उहाँ हुनुहुन्छ पछिल्लो समयमा गायिकाको रूपमा पनि धेरै दर्शक श्रोताले रुचाइदिनु भएको छ, दर्शक श्रोताले माया गरिदिनु भएको छ र एउटा सञ्चारकर्मी तथा गायिका हुनुहुन्छ। उहाँ हुनुहुन्छ शितल शर्मा। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ लाइकनेपाल.कममा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै हजुर।
म पनि आराम छु। एकदमै भर्खरै न्यु इयरको प्रोग्राम सकेर कतारबाट फर्काउनु भएको छ।
हजुर हजुर।
कस्तो रह्यो न्यु इयरको प्रोग्राम? तपाईँको कतारको बसाइ कस्तो रह्यो सुनाइदिनुहोस् न।
एकदमै रमाइलो होइन। सर्वप्रथम त तपाईँलाई नयाँ वर्षको शुभकामना, ढिलै भयो भने तर नजिकै छौँ हामी।
आफू चाहिँ उता नयाँ वर्ष मनाएर आउने।
कतारको बसाइ एकदमै रमाइलो भयो होइन। यहाँभन्दा जे सोचेको त्योभन्दा फरक पाएँ, किन भन्दा नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदमै रात दिन मेहनत गरेर त्यहाँ बस्नु भएको छ कतारमा। उहाँहरूले एकदमै थोरै थोरै पैसाहरू जम्मा गरेर एउटा यहाँदेखि कलाकारलाई निमन्त्रणा गर्नुभयो, मलाई लगायत सम्पूर्ण कलाकारको टोलीलाई। एकदमै राम्रो एरेन्जमेन्ट होइन, त्यो कार्यक्रम एकदमै रमाइलो भयो कि। र त्यहाँको जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुभयो एकदमै रमाउनु भयो दिनभरि, एकदमै राम्रो भयो त्यहाँको यात्रा, त्यहाँको कार्यक्रम सबै कुरा रमाइलो भयो।
कति कति दिनको बसाइ थियो तपाईँको?
बसाइ लगभग एक हप्ता भयो।
एक हप्ता।
हजुर।
तपाईँहरू ग्रुपमै जानुभयो होला?
ग्रुपमा हामी 9जना थियौँ, 7जना नेपालबाट, 2जना अमेरिकाबाट भगवान भण्डारी दाजु हुनुहुन्थ्यो, अनि जापानबाट रामकृष्ण बमल्ल दाजु।
नेपालबाट तपाईँहरू एउटा कलाकारको प्रतिनिधित्व गरेर तपाईँहरू उता जानुभयो होइन, अनि त्यहाँ पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेट भयो, एउटा सहकार्य गरेर तपाईँहरूले कार्यक्रम गर्नुभयो होइन।
हजुर।
एउटा नेपालबाट जाने कलाकारहरूलाई एउटा कतारमा रहेका दाजुभाइ दिदीबहिनीहरूले कतिको सम्मान, कतिको रेस्पेक्ट हुन्छ, अल कुराहरू कस्तो खालको वातावरण पाउनुभयो तपाईँहरूले त्यहाँ चाहिँ? तर नर्मल दाजुभाइ दिदीबहिनीहरू नेपाल त्यहाँ गएका दाजुभाइ दिदीबहिनीको जीवनस्तरदेखि लिएर।
अब छोटो पिरियड थियो होइन, अब सबै कुरा थाहा पाउने कुरा पनि भएन, तर जे हामीले देखियो, जे कुरा भोगियो होइन, त्यति बेला कस्तो हुँदो रहेछ भन्दा एउटा चेली माइत गए जस्तो होइन, या अब माइतीहरूले चेलीलाई भेटे जस्तो, अब अरू कुराहरू एकदमै के यस्तो सामिप्यता भयो कि हाम्रो एकदमै माया के त्यहाँको त्यो स्वागत सत्कारमा त्यो उहाँहरूको बोली, त्यो मिठास होइन। अब हुन्छ नि हाम्रो घरको परिवार पनि टाढाबाट आउँदा धेरै दिनमा आउँदा हामीलाई एकदमै त्यो न्यास्रो लागेको हुन्छ, त्यस्तै खालको व्यवहार उहाँहरूले देखाउनु भयो कि।
पक्कै पनि
र हामीलाई पनि अब जस्तै हामी त यसरी भेटघाट भइरहेको हुन्छौँ यहाँ त, तर नेपालबाट बाहिर गएर त्यहाँको दिदीबहिनी दाजुहरूलाई भेट्दा एकदमै आनन्द लाग्ने। अब जीवनस्तरका कुराहरू त एउटा आफ्नो देशलाई छोडेर अर्काको ठाउँमा गएर एउटा कार्यक्षेत्र बनाउँदा अभियसली दुःख त हुन्छ, तर पनि उहाँहरूले त्यो पलमा दुःख देखाउनु भएन कि, एउटा माया, एउटा स्वभाव छुट्टै खालको ऊ देखाउनु भयो, व्यवहार देखाउनु भयो, हामीलाई एकदमै राम्रो लाग्यो, एकदमै रमाइलो लाग्यो।
रमाइलो राम्रो भयो। उहाँहरूको माया साथले गर्दाखेरि होला सायद अलिकति मोटाउनु भयो जस्तो पनि लाग्छ।
हेर्नुहोस् है अनिताजी, म यत्तिकै हुन्छ नि खानदानी।
अनि तपाईँहरूलाई लास्ट टाइम हाम्रो सँगै प्रोग्राममा पनि भेट भएको थियो, त्यतिखेर अलि स्लिम नै देखाएको थिएँ, अलि एकाएक तपाईँ कतारबाट आइसकेपछि अलि मोटाउनु भएको जस्तो लाग्यो।
हजुर हो। त्यो आँखा स्लिम भयो जस्तो लाग्यो मलाई।
होइन, रियलमै पनि ठिकै छ, अलिक वेट मेन्टेन गरिरहनु भएको छ।
गर्ने कोसिसमा छु।
भन्न सुनिन्छ हामी शितल शर्माजीले धेरैलाई सुझाव दिनुहुन्छ अरे, धेरैले सुझाव दिनुपर्छ। शीतलजी अलिकति वेट अलिक स्लिम बन्नु पऱ्यो। अह मलाई त ठिक छ एकदमै, मलाई दुब्लो हुनु नै छैन भन्नुहुन्छ अरे त तपाईँ।
यस्तो हो, त्यो चाहिँ एकदमै ठिक भन्नुभयो होइन, किन भन्दा मनमा हल्का हल्का पीडा त हुन्छ होइन, सबैले मोटी भन्छन् मोटी भन्छन्, साँच्चीकै मोटी हो कि जस्तो एकछिन फिल हुन्छ। जब खानेकुरा आँखा अगाडि हुन्छ नि त बिन्दास खायो, त्यो टेन्सन सबै हराउँछ। अनि कहाँबाट सोखिन भन्नाले अब जे पाइ त्यही खाँदिनँ, तर खानेकुराहरूमा चाहिँ नमिठो भन्ने चलन छैन।
खानामा एकदमै शौकिन हुनुहुन्छ र अलिकति म डाइटिङ गर्नुपर्छ, स्लिम हुनुपर्छ भन्ने चाहिँ लाग्दैन तपाईँलाई?
जस्तो हाम्रो टोटल 24 घन्टामा 1 घन्टा टेन्सन हुन्छ, अरू घन्टा पुरै बिन्दास हुन्छ, त्यो भएर पनि होला सायद।
बिन्दास पाराको जे छ ठिक छ होइन।
जे छ एकदम ठिक छ।
शितल शर्मालाई दर्शक श्रोताले माया गरिरहनु भएको छ।
आजको दिनसम्म गर्नुभएको छ।
एउटा सञ्चारकर्मी हुनुहुन्छ होइन, राम्रो उद्घोषिका, त्यसमाथि अहिले भर्खरै एउटा गायिकाको रूपमा परिचित हुँदै भइरहनु भएको छ, धेरै दर्शक श्रोताले पनि धेरै माया गरिरहनु भएको छ होइन।
हजुर। हजुर हजुर हजुर।
आफूले आफैलाई एउटा शितल शर्माको परिभाषित गर्नुपर्दाखेरि कसरी चिनाउन चाहनुहुन्छ दर्शक श्रोतामा आफूले आफूलाई?
दर्शक श्रोतामाझ मैले कसरी चिनाउन चाहन्छु भन्दा सर्वप्रथम म एउटा सञ्चारकर्मी नै हो होइन। अब यति धेरै लामो अब 13-14 वर्षसम्म एउटा सञ्चार गृहमा काम गरिसकेपछि त्यो म ढुक्कले भन्न सक्छु। र अर्को कुरा एउटा कुशल भन्नुभयो होइन, सबैले मन पराएको भन्नुभयो, त्यो त अब मैले काम गरिरहेको छु, एउटा सङ्घर्षमै छु, सिकिरहेको छु हरेक कुरा, र त्यसपछि म उद्घोषक हो भन्न चाहन्छु।
यो कति वर्षको सङ्घर्षपछिको अहिले तपाईँको यो सफलता हो?
14 वर्षको।
14 वर्ष।
हजुर, एकदमै 14 वर्ष नै भयो।
14 वर्ष तपाईँ यो मिडिया क्षेत्रमा बिताइसक्नु भएको छ।
हजुर।
के कस्तो सङ्घर्ष गर्नु पर्यो तपाईँले यो क्षेत्रमा आउँदा?
अब सबै कुरा भन्यो भने त एकदमै लामो कथा हुन्छ होइन, तर पनि धेरै चुनौतीहरू यो 14 वर्षको अन्तरालमा एकदमै दुःख पनि भयो।
पक्कै पनि।
अब के के दुःख भन्नुभयो भने अब सेयर पनि गरौँला कतिपय कुराहरू होइन। एकदम दुःख पनि भयो, त्यो दुःखलाई पार गर्दै अहिले यहाँसम्म आउँदा चाहिँ आफूलाई कता कता हुन्छ नि, जस मैले दुःख गरेर आएको भनेर हल्का घमण्ड पनि हुँदो रहेछ दुःख गरेर आइसकेपछि। दुःख त भयो सुरुको दिनमा, अब मलाई कार्यक्रम चलाउनु मन छ भन्यो भने कसैले विश्वास नगर्ने होइन, कार्यक्रम दियो भने पनि अब खानेकुरामा ऊ गरिदिने, अब हुन्छ नि पैसाको कुरा त छोडौँ, अब लास्टमा कार्यक्रम गऱ्यो, thank you शीतलजी राम्रो कार्यक्रम गरिदिनु भयो भन्यो, ह्यान्डसेक गऱ्यो, अब यत्तिकै त होला भन्यो, छैन त्यो त्यसपछि बिदा भएर हिँड्यो त्यहाँबाट।
पारिश्रमिक पनि नदिने।
अब त्यस्तो त्यस्तो खालको कुराहरू होइन, अब छोरी मान्छे धेरै कुरा सोच्नुपर्ने, त्यस्तो थुप्रै सङ्घर्षहरू थियो।
सङ्घर्ष अहिले जुन सफलता पाइरहनु भएको छ तिनी ती तापनि मिठा सङ्घर्ष भएर नै
आजभोलि एकदमै त्यो पल एकदम मिठो लाग्छ आजभोलि।
त्यही केही सङ्घर्ष पछि नै अहिले सफलता पाइरहनु भएको छ, त्यही सङ्घर्षकै then हो भन्नुहुन्छ होइन?
हजुर हजुर। एकदमै।
जस्तो यो क्षेत्रमा तपाईँ अहिले विगत 14 वर्षदेखि हुनुहुन्छ, तपाईँले आफै भनी पनि सक्नु भएको छ।
हजुर हजुर।
तर 14 वर्ष अगाडिदेखि नै यो तपाईँलाई यो क्षेत्रमा म लाग्छु है, म एउटा संचारकर्मी बन्छु है भन्ने भित्रैदेखि कसरी आइपुग्यो तपाईँ?
म सानोदेखि नै एकदमै महत्त्वाकाङ्क्षी होइन, बच्चादेखि नै अब गाउँघरमा एकदमै काम गर्ने मान्छे। म अहिले बरु अलि अल्छी छु। मेरो बागलुङ बुर्तिवाङ गाविस वडा नम्बर 2 मा घर होइन। सानैदेखि अब जस्तो मेलापातको काम हुन्छ घरमा, अब त्यो कोदो रोप्ने कामहरू भयो, त्यस्तो यस्तोमा पनि म रेडियो बोकेर जाने नि। अनि त्यति बेला त्यो मान्छेहरूभित्र बोल्दा होइन, अनि साथीसँग मनका कुराहरू धेरै सुन्ने, आफूलाई एक खालको यस्तो सपना कि सानै बच्चादेखि म यो रेडियोमा बोल्न पाए हुन्थ्यो, टेलिभिजनमा बोल्न पाए हुन्थ्यो भोलिका दिनमा, एकदमै सपना देख्ने कि सानैदेखि। त्यो थाहा छैन आफूलाई भोलिका दिनमा के हुन्छ भन्ने कुरा थाहा नहुने, तर सपना देखिने। अनि त्यो कुरालाई मैले पछ्याउँदै गएँ होइन। स्कुलमा पनि अब बच्चा न हो, सरहरूसँग रोइदिने, कार्यक्रम चलाउन पाएन भने रोइदिने, त्यस्तो खालको सानैदेखि चञ्चले। म अहिले पनि चञ्चले नै छु जस्तो लाग्छ होइन।
पक्कै पनि।
कति ठिक हो कति बेठिक हो त्यो आफूलाई पनि थाहा हुँदैन, तर त्यो सानैदेखिको एउटा महत्त्वाकाङ्क्षा, एउटा सपनाको कारणले म यहाँसम्म छु जस्तो लाग्छ।
सानैदेखि तपाईँलाई म मिडिया क्षेत्रमा लाग्न चाहन्छु, लाग्छु भन्ने तपाईँलाई त्यही
हजुर, ठ्याक्क यही नै गर्छु भन्ने थिएन होइन, तर एउटा सोख हुन्छ नि, डक्टरहरूलाई देख्यो भने म बिरामी जाँच्न पाए हुन्थ्यो, म एउटा स्वास्थ्यकर्मी बनी। अनि तर यो सञ्चार गृहतिर चाहिँ एकदमै मोह के मेरो। हजुर,
मोह, त्यही मोहले गर्दाखेरि आजसम्म डोराइरहेको छ।
डोराइरहेछ। अब यो क्षेत्रबाट टाढा हुन सक्छु जस्तो पनि लाग्दैन।
पक्कै पनि। अहिले धेरै दर्शक श्रोताले पनि शितल शर्माजीलाई एकदमै माया गरिरहनु भएको छ होइन।
हजुर
मेला महोत्सवमा पनि तपाईँलाई त भ्याइ नभ्याइ हुन्छ यस्ता जस्ता अब महोत्सवहरूको जब पालो आउँछ नि होइन, भर्खरै महोत्सव सकिरहेको छ, अब फेरि सिजन आउँछ, त्यो सिजनमा त तपाईँ एकदमै तपाईँको व्यस्तता एकदमै बढिरहेको नै हुन्छ।
हजुर हजुर। ओ हजुर। जे होस् बढेको छ भन्नुपर्छ, किन भन्दा जे कुरा हो त्यो कुरालाई लुकाउनु हुँदैन होइन। अहिले यो पछिल्लो समयमा व्यस्त भएको छु म।
दर्शक श्रोताले फेरि कार्यक्रममा एउटा उद्घोषिकाका रूपमा मात्रै जानुहुन्छ कि तपाईँको आफ्नो गायन क्षेत्रलाई पनि अगाडि लिइरहनु भएको छ?
यस्तो हुन्छ अब जस्तै कुरा कसरी गर्नुहुन्छ आयोजकहरूले होइन। अब फेरि मेरो एउटा मात्रै गीत हो, म आफूलाई गायिका हो भन्दै पनि हिँड्दिनँ होइन। जस्तै एउटा गीतले पनि अलिकति जे होस् प्लस पोइन्ट गर्यो मलाई पछिल्लो समयमा। उहाँहरूले उद्घोषकको रूपमै कुरा गर्नुहुन्छ, कोही कसैले गीत पनि गाउनुहुन्छ भनेर सोध्नुभयो भने म गीत गाउँछु, मेरो मात्रै गाउँछु, तर मेरो एउटा मात्रै गीत छ भनिदिन्छु मैले होइन, किन झुट बोल्नु। अब अरू अग्रज कलाकारहरू वर्षौँ वर्षसम्म मेहनत गरेर अगाडि बढिराख्नु भएको छ, उहाँहरूको ट्र्याक लिएर मैले गीत गाएर कुनै अर्थ हुन्छ जस्तो जस्तो लाग्दैन होइन। सबैको आफ्नो पेसा हुन्छ, सबैको आफ्नो स्तर हुन्छ। त्यो कुरालाई चाहिँ मैले कसैको पनि कुरा लाइफमा हनन गर्नु हुँदैन भन्ने लागेर मैले उहाँसँग क्लियर कुरा गरिदिन्छु। अनि विशेष गरी उद्घोषककै रूपमा मलाई बोलाउनुहुन्छ। अनि अब त्यो उद्घोषण गर्दा गर्दै त्यो आफ्नो गीत त अब कसले छोड्छ र है, त्यो चाहिँ गाइहाल्छु।
प्रमोसन पनि हुन्छ होइन?
एकदमै एकदम प्रचारको लागि पनि गाउनुपर्ने।
उद्घोषिका हुनुहुन्छ, गायिका हुनुहुन्छ, संचारकर्मी हुनुहुन्छ होइन?
हजुर
यतिखेर हामी लाइक नेपाल.कमको अनलाइन टिभीमा छौँ, हाम्रो दर्शक श्रोताले हेरिरहनु भएको छ अनिता शीतल आज रमाइलो गफ गरिरहेका छन् भन्ने कुरा होइन।
हजुर
तपाईँले भनिहाल्नुभयो एउटा मात्र गीत निकालेको छु भन्नुभएको छ, सोही गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न।
हजुर। एउटा सानो टुक्का मात्रै। हाम्रो देशले पानी जहाज चलाउने भाथ्यो, थाहा पाएनौ र सोल्टी तिमीले पत्रिकामा थियो, अब त हामी निको भन्दा कम, यो खुसीमा ठोक्क मादल घिन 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 ताङ, एहे घिन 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 ताङ, मैना चाहिँ तालैमा छम छम छम, मैना चाहिँ तालैमा छम छम छम। धन्यवाद।
साँच्चै नै उद्घोषिका त आफ्नो ठाउँमा हुनुहुन्छ, सुमधुर आवाज, मिठो सङ्गीत धनी पनि हुनुहुन्छ।
धन्यवाद। हल्का प्लस प्लस गरेर भनिदिनु भयो।
होइन, रियलमै भन्नुपर्दाखेरि यो गीतले धेरै दर्शक श्रोताको मन जित्न पनि सफल भयो। वैकुण्ठ दाजुको सम्मान हो।
एकदमै वैकुण्ठ दाजु एकदम सम्मान गर्न चाहन्छु मैले। उहाँले पहिलो सहकार्य मेरो यो साङ्गीतिक क्षेत्रमा मेरो पहिलो गीत पनि उहाँले मलाई एकदमै सपोर्ट गर्नुभयो र यो गीतले मलाई शितल शर्मा को त भन्दा उद्घोषक भन्दा पनि पानी जहाज गाउने केटी भन्ने कुरा हुन्छ नि एउटा मासमा कुरा गर्दा, त्यो कुराले चाहिँ आफूलाई एकदमै गर्व लाग्छ। र एकाएक जति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, भूतपूर्व प्रधानमन्त्री, अनि अर्थमन्त्री विष्णु पौडेल, उहाँहरूले नै हामीलाई सम्मानको लागि बोलाइदिनु भयो कि। अनि उहाँहरूसँग भेटघाट गर्दा हुन्छ रातभरि निद्रा नै लागेन कि एउटा सानो मान्छे होइन यस्तो दुःख गरिरहेछ, अब एउटा गीत गाएको जिन्दगीमा त्यसमाथि प्रधानमन्त्रीले बोलाउँदा त अब त्यो भुइँमा खुट्टा टेकेको छु कि कहाँ टेकेको छु थाहा पनि भएन।
एउटा पक्कै पनि।
अनि उहाँहरूलाई भेटिसकेपछि हुन्छ नि एक खालको जिन्दगीमा ऊर्जा पनि आयो। त्यसपछि एकाएक एकदमै व्यस्त भएँ अनि त्यही गीतले नै मलाई इन्डिया पनि लग्यो। त्यति बेला एकदमै खुसी लाग्यो।
पहिलो गीत नै थियो तपाईँको, पहिलो गीतबाट पनि धेरै चिनिन सफल हुनुभयो एउटा गायिकाको रूपमा भन्नुहुन्छ होइन।
हजुर हो एकदमै हजुर।
पानी जहाज तपाईँ तिजको गीत हो यो पक्कै पनि।
तिजको गीत होइन अनिताजी, म यति बेला likenepal.com YouTube च्यानलबाट पनि भन्न चाहन्छु दर्शक श्रोतालाई, मेरो तिजको गीत होइन। त्यसमा पनि शितल शर्माको साङ्गीतिक कोसेली पानी जहाज लेखिएको छ र त्यति बेला तिज नजिक नजिक आउँदै थियो र सबै मिडियाका साथीहरूलाई मलाई सपोर्ट गर्नुहोस् भनेर मैले आग्रह गर्दा, सबैजनालाई आग्रह गर्दा तिजको माहौलमा बजेको भएर सबले तिजको गीत भनिदिनु भयो।
आउँदै थियो।
मैले कुनै पनि मिडियामा मेरो तिजको गीत हो भनेको छैन र लास्टमा तालैमा छमछम भन्ने कुरालाई चाहिँ कता कता तिज छोएको हो कि जस्तो भान भयो बाहिर।
अलिकति।
अनि त्यो कारणले अब सबै मिडियाले तिजको गीत तिजको गीत भनिदिएपछि म चुप लाएर बस्न बाध्य भएँ, तर मेरो तिजको गीत होइन।
हामीले पनि तिजको गीत नै सोचिरहेको थियौँ होइन, त्यही कारणले गर्दाखेरि मैले तिजको गीत भनेर भन्न थालेँ।
हजुर हजुर
सायद त्यही एउटा समयमा एउटा पब्लिस भएको कारणले गर्दाखेरि पनि, तर थप सपोर्ट पनि त भयो नि।
हो, त्यो समय त्यस्तो भइदियो। हजुर हो एकदमै पब्लिसिटी चाहिँ मजाले हुँदो रहेछ तिजको बेला भनेर, तर घाटा पनि हुँदो रहेछ।
एकदमै हो,
किन भन्नुहोस् न, जस्तै तिजको बेला त मजाले बज्यो, अहिले त ठप्प भयो नि त तिजको गीत भनेर, त्यो कुरा चाहिँ गाह्रो हुँदो रहेछ।
एक प्रकारले। हो, त्यो पनि हो।
त त्यति बेला मजाले चल्यो, त्यो कुरामा पनि खुसी छु।
पानी जहाज भन्ने गीत त निकालिहाल्नुभयो, अब त फेरि तिज पनि आउन थाल्यो होइन, अब हवाई जहाज भन्ने गीत पनि आउँदैछ कि?
हजुर हजुर। अब तिजको बेला छुट्टै तिजको गीत नै टिपिकल तिजको गीत गर्छु भन्ने सोचमा छु होइन। अब जे होस् तयारीको लागि पनि, तर त्योभन्दा अगाडि अहिले मैले पानी जहाज 2 भनेर गीत रेकर्ड गरिसकेको छु। अब भोलिबाट म सुटिङतर्फ पनि लाग्दैछु।
सुटिङको कुरा गर्नुभयो तपाईँले, त्यो अब पानी जहाज 2 गीत निकाल्दै हुनुहुन्छ, सोही गीतको तपाईँले छायाङ्कन अब भिडियो सुटिङहरू पूर्व मेचीदेखि पश्चिम महाकाली सबै जिल्लाहरूमा तपाईँ गएर सुटिङ गर्ने भन्ने कुरा पनि हामीले सुनिरहेको थियौँ होइन।
हजुर। मेरो मनको कुरा गरिदिनु भयो होइन। किन भन्दा पानी जहाज गीत निकाल्दा एउटा भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बोलेको कुराहरूलाई हामीले निकालेका थियौँ होइन। कसैले मजाकको कुरामा लिइदिनु भयो, कसैले सपना नदेखी पुरा हुँदैन भनेर हामीले क्याप्सन राखेको भएर पोजिटिभ लिइदिनु भयो होइन। प्रधानमन्त्रीज्यूले पनि पोजिटिभ लिनुभयो। तर अहिलेको गीत सबै नेपालीलाई छुन्छ, किन भन्दा समग्र नेपालीको लागि मैले गीत गाएको छु, एउटा देशभक्ति गीत। त्यसको लागि मैले मेहनत गर्नुपर्नेछ, किन भन्दा आफूले जति त्यति नै गर्ने हो। त्यो मेरो एउटा इच्छा पनि हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्छु भन्दैमा सबै ठाउँको त समेट्न गाह्रो हुन्छ, तर नेपालको प्रमुख जे नाम चलेका जिल्लाहरू होइन, पर्यटकीय स्थलहरू त्यहाँसम्म पुग्न पाएँ भने मलाई आत्मसन्तुष्टि हुन्थ्यो, त्यति मात्रै हो।
त्यो गीतहरू, त्यहाँका दृश्यहरू तपाईँ एउटा भिजुअलाइज गरेर एउटा गीतमा देखाउन चाहनुहुन्छ।
हजुर, अब एकदमै ढुक्कसँग म पुग्छु नै भनेर त भन्न सक्दिनँ होइन, तर अब काम गर्दै जाँदा एक्लैले गर्ने काम हो, अब सपोर्ट बिना त काम गर्न सकिन्न, तर मैले कतिसम्म भ्याउँछु त्यो गर्छु।
त्यो गीतको तपाईँको एरेन्जमेन्ट सबै पुरा भइसक्यो, रेकर्ड पनि भइसक्यो, अब त्यसको छायाङ्कन मात्रै काम छ।
हजुर, सबै भइसक्यो, अब छायाङ्कन मात्र बाँकी छ।
सोही गीत हाम्रो दर्शक श्रोताको लागि तपाईँले यति मिठो कुरा गरिरहँदाखेरि कस्तो होला त त्यो गीत भनेर हाम्रो दर्शक श्रोतालाई पनि कौतूहल लागिसक्यो हुनसक्छ, स्वयं मलाई पनि कौतूहल लागिसक्यो। सोही गीत गाएर सुनाइदिनुहोस् न।
त्यही पनि भुलेँ कि जस्तो लाग्छ। हुन्छ, ठिकै छ, म कोसिस गर्छु। व्यापारको विस्तार गरौँ, खोलौँ उद्योग धन्दा, व्यापारको विस्तार गरौँ, खोलौँ उद्योग धन्दा, कसैले नि नगरिदेऊ अब हडताल बन्द, आफ्नै देशमा केही गरौँ, स्वावलम्बी बनौँ, विदेश भएका नेपालीलाई घर फर्कन भनौँ, अब पालो आर्थिक समृद्धिको, अब पालो आर्थिक समृद्धिको। धन्यवाद।
एउटा सन्देशमूलक गीत पनि रहेछ होइन।
हजुर हजुर
हाम्रा अहिले जति पनि गीतहरू निस्किन्छन् माया प्रेममा आधारित हुन्छन्, छेडछाडका गीतहरू हुन्छन् होइन, अलिकति त्यस्तै टाइपका गीतहरू धेरै बजारमा आइसकेका पनि छन्।
हजुर हजुर हो,
तर यही समयमा तपाईँले यति राम्रो गीत सिर्जना गर्दै निकाल्दै हुनुहुन्छ, अग्रिम शुभकामना दिन चाहन्छौँ।
एकदमै धन्यवाद, राम्रो भन्नुभयो। हजुर धन्यवाद।
जुन गीतले जसरी तपाईँलाई पानी जहाजबाट चिनाइएको थियो त्यहाँभन्दा पनि एकदमै सफलता प्राप्त गरोस् भन्न चाहन्छु।
हजुर हजुर, thank you.
बाँकी यो त तपाईँको गायन क्षेत्रका कुराहरू भइहाले, संचारकर्मी हुनुहुन्छ आफै, तपाईँ बुटोलबाट काठमाडौँ अहिले कतारबाट भर्खरै फर्कनु भएको छ, त्यही सानो मौका पारेर हामीले लाइक नेपालको बसाइमा ल्याइरहेका छौँ।
हजुर हजुर हजुर, एकदमै अब तपाईँहरू सबैको म फ्यान होइन, विशेष गरी likenepal.com YouTube च्यानलको म एकदमै फ्यान। जसरी अग्रज कलाकारहरूलाई तपाईँहरूले सम्मान गरेर यहाँसम्म ल्याउनु भएको छ र म जस्तो कलाकारलाई जुन एउटा सङ्घर्षमय जिन्दगी बिताइरहेको छु होइन, मलाई पनि यहाँसम्म बोलाउनु भयो, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
सङ्घर्ष त आफ्नो ठाउँमा, सङ्घर्ष भन्ने कुरा कहिले पनि सकिँदैन।
पक्कै पनि।
सङ्घर्षपछि पनि तपाईँको सफलता एउटा इस्टाब्लिस भइसकेको कलाकारलाई हामीले सम्मान गर्नुपर्छ, हामीले तपाईँलाई निम्ताउनुपर्छ।
हजुर
हाम्रो कार्यक्रमको उद्देश्य नै त्यही हो।
हजुर, पक्कै पनि एकदमै एकदमै राम्रो।
बुटोलमा हुनुहुन्छ, काठमाडौँ कहिलेकाहीँ यस्तै काम विशेषमा परेर आउँदा आउनुहुन्छ तपाईँ होइन।
हजुर हो,
बुटोलबाट आफ्नो एउटा केही गीतहरू रेकर्ड गर्नु पर्दाखेरि पर्सनल कुराहरूको लागि तपाईँ काठमाडौँ आउनुहुन्छ, यताउता गर्दाखेरि काठमाडौँमै बसौँ भन्ने हुँदैन तपाईँलाई?
हजुर। कहिलेकाहीँ लाग्छ, तर यस्तो हुन्छ, अब जुन ठाउँले आफूलाई धेरै कुरा सिकायो, हुर्कायो होइन, त्यो ठाउँलाई चटक्कै माया मार्न गाह्रो हुन्छ। तर धेरै सबै कुराको लागि यहीँ काठमाडौँ धाउनु पर्दा त उतै बसौँ कि जस्तो पनि लाग्छ होइन। तर जुन बुटोलले मलाई दियो अहिलेसम्म 14 वर्षको पिरियडमा, त्यो सायद अरू ठाउँले दिन सक्दैन जस्तो लाग्छ मलाई। अनि बुटोलकै कारणले होइन मैले आज यहाँसम्म तपाईँहरूको अगाडि आउन पाएको छु भनेपछि मैले बुटोललाई भुल्नु हुँदैन जस्तो लाग्छ।
पक्कै पनि। एउटा शितल शर्माको हाम्रो दर्शक श्रोताले नदेखेको कुनै पक्ष हुन सक्छ, त्यो पक्ष कुनै छ?
हजुर। मेरो नदेखेको त अब संचारकर्मी भनेर चिन्नु भएको छ, एउटा उद्घोषक भनेर, अब हल्का हल्का गायिका भनेर एउटा सफलताको इँटा थप्ने काम भएको छ।
पक्कै पनि।
त्यो अलावा म स्वास्थ्यकर्मी पनि हो।
स्वास्थ्यकर्मी।
हजुर
तपाईँ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, अरूको
हजुर।
साइडमा तपाईँ त्यो पनि गर्दै हुनुहुन्छ?
म अस्पतालमा जागिरे पनि हो, तर अहिले चाहिँ अलिकति ब्याक भएको छु। किन भन्दा नाइट ड्युटी गर्नुपर्ने होइन, मर्निङ सिफ्ट, डे सिफ्ट, एकदमै तनाव हुने कि हस्पिटलमा। अनि अब यस्तो हो, मान्छेलाई अब आर्थिक समस्या हुन्छ, पैसा ठुलो कुरा होइन भने पनि अब हामी जति कुनै कुरामा घमण्ड गरौँ तर पैसा सबै थोक हो जस्तो लाग्छ मलाई। किन भन्दा जति दुःख गर्दा मैले भोगेँ होइन, त्यति बेला त पैसाकै आवश्यकता हुन्थ्यो।
पक्कै पनि।
त्यो कुराले चाहिँ अहिले अब त्यति धेरै हुँदैन नि त हस्पिटलमा पनि। जसरी मान्छेले हस्पिटलमा काम गर्छ पैसा टन्नै कमाउँछ भन्ने त्यस्तो हुँदैन। किन भन्दा एकदमै ड्युटी सिफ्ट वाइज हुन्छ, अब महिनाको कति नै पाइन्छ र अब तपाईँहरू पनि आकलन गर्न सक्नुहुन्छ।
ड्युटी अब सिफ्ट अनुसार वाइज हुन्छ।
त्यो कुरा चाहिँ अब बाहिर स्टेजमा हेर्दा अलिकति मलाई सपोर्ट भएको हो कि जस्तो फिल भयो। अनि अब हस्पिटलमा पनि डक्टरहरूसँग, त्यहाँको सुपरिन्टेन्डेन्टसँग सल्लाह गर्दा तिमीलाई जे ठिक लाग्छ त्यही गर भन्नुभयो। कति बिदा माग्नु होइन, मलाई बिदा चाहियो, यता प्रोग्राम छ उता प्रोग्राम छ भन्नुभन्दा आफूलाई अलिकति अप्ठ्यारो लाग्यो।
त्यो पनि हो।
त्यो कारणले त्यो फिल्डबाट अलिकति ब्याक भएको छु, तर उपचार गर्न चाहिँ भुलेको छैन।
उपचार जसरी एउटा स्वास्थ्य कर्मी हुनुहुन्छ, एउटा दर्शक श्रोताको माया देखाएर पनि उहाँहरूको मायाको त्यो हिसाबले पनि तपाईँले उपचार गरिरहनु भएको छ।
हजुर हजुर, एकदमै।
रमाइलो गफगाफ भइरहेको छ। एउटा शितल शर्मा एउटा इस्टाब्लिस कलाकार पनि हो होइन, कहिलेकाहीँ
तपाईँहरूले मिडियाले अब दर्शक श्रोताले बनाइदिनु भएको छ, त्यसको लागि एकदमै धन्य छु।
एउटा शितल शर्मा आफैले आफैलाई केलाउँदाखेरि सुरुदेखिको अहिलेसम्मको पिरियडमा कसरी निहाल्नुहुन्छ त्यही विगतका कुराहरूलाई?
हजुर, एकदमै प्रेरणाको स्रोत हुन्छ नि, त्यसको त्यो अनुसार लिन्छु मैले। कहिलेकाहीँ शितल शर्मा के नै हो र जस्तो लाग्छ आफैलाई होइन, होइन म ठुलो मान्छे हो जस्तो पनि लाग्छ बेला बेलामा होइन। अब त्यो कुरा अब त्यो आन्तरिक त्यो द्वन्द्वका कुरा पनि भयो, तर जति मैले 2061 सालबाट सङ्घर्ष गरेँ यहाँसम्म आएँ, अहिले पनि सिकिरहेको छु। म कुनै कुरामा पोख्त छैन होइन, दर्शक श्रोताले राम्रो गर्छस् भन्दैमा ओहो मैले राम्रो गरेँ भन्ने त्यस्तो पनि छैन मलाई। तर जे होस् म सिक्दैछु, मैले अझै सिक्नुपर्छ। एउटा प्लेटफर्म पाएर म यहाँसम्म आएँ, राम्रै गरिरहेको छु जस्तो चाहिँ फिल हुन्छ।
अब सिक्दै गर्ने, पैसा कमाउँदै गर्ने कि यसो घरजनतिर पनि कुरा गर्ने? अब त बेला पनि भयो होला होइन, हामीलाई पनि एकदमै कहिले
यस्तो भयो, मैले मन पराएकोले मलाई मन पराएनन् होइन, अनि मलाई मन पराउनेहरूलाई मैले मन पराएन, त्यस्तै त्यस्तै भयो।
यो ट्र्याक नमिलेर होला सायद अहिले नजुरेको।
यस्तो हो, अब बिहे गर्न हतार गर्नुपर्छ जस्तो लाग्दैन, किन भन्दा फिल्ड बुझ्नुपर्छ अहिलेको जमानामा। अब बिहे भनेको गेम त होइन नि त, अब भोलि बिहान गएर म सार्छु भन्नु पनि मिल्दैन बिहे भनेको।
मिल्दैन पक्कै पनि हो।
र अर्को कुरा भोलि बिहान गएर कथम कदाचित होइन आफ्नो सम्बन्धमा केही बाधा अवरोधहरू आयो भने छोरा मान्छेलाई, छोरा छोरी मान्छेको सबैको इज्जत एउटै हो, तर समाजमा अलिकति असर छोरी मान्छेलाई पर्छ, त्यो कारणले हतार गरेको छैन। अब भोलिका दिनमा हेरौँ त्यस्तो फिल्ड बुझ्ने, अब त्यो ठ्याक्कै यही भनेर पनि नहुँदो रहेछ यस्तो कुरामा।
कस्तो वास्तवमा भन्नुपर्दाखेरि अब कस्तो व्यक्ति मनपर्छ त हाम्रो शितल शर्माजीलाई? कस्तो केटा आफ्नो ड्रिम बोय हुन्छ, कुनै यस्तो टाइपको भन्ने हुन्छ नि।
मलाई म रूप हेर्दिनँ होइन, पहिलो कुरा रूप हेर्दिनँ, रूप हेर्दिनँ भन्नाले त्यस्तो पनि होइन, जे होस् स्वाभिमानी हुनुपर्छ, आफ्नो श्रीमतीको फिल्ड बुझिदिनुपर्छ, शङ्का गर्नु भएन मलाई। जे होस् होइन, केही कुरा गलत लाग्छ भने तिमीले यस्तो गर्यौ यो गलत हो, फ्याक्ट भन्दिने, जे होस् स्पष्ट वक्ता हुनु पर्यो।
विश्वास गर्नु पर्यो।
म त्यो कुरा सहन सक्छु, तर झुट बोल्यो भने, कमेन्ट नगरिदियो भने त आफूलाई थाहा हुँदैन नि त। जे होस् स्पष्ट वक्ता, समझदारी हुनु पर्यो, अन्डरस्ट्यान्डिङ भएको मान्छे मलाई एकदम ठिक।
त्यस्तो व्यक्ति कोही हुनुहुन्छ भने अहिले लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू कोही त्यस्तो हुनुहुन्छ भने हाम्रो शितल शर्माजीलाई कन्ट्याक्ट गर्नु होला।
हुन्छ, कन्ट्याक्ट गर्नु होला।
कति कन्ट्याक्ट नम्बर दिनुहोस् न।
त्यो चाहिँ अहिले नभनौँ,
एकदमै चाँडै सुन्न पाऊँ, तपाईँले भने जस्तै मान्छे भेटेको खबर सुन्न पाऊँ।
यतातिर पनि सुन्न पाऊँ।
पहिला अलिकति अग्रज दिदीहरूको पालो, त्यसपछि बहिनीको पालो त छँदैछ।
म चाहिँ बहिनीहरूलाई अगाडि लगाएर पछि जाउँ कि भनेर।
त्यसो हामी पालो मेच्नु पनि हुँदैन होइन। अब पक्कै पनि कार्यक्रमको सिलसिलामा देश विदेश नेपालका कार्यक्रमहरूमा धेरै बिजी व्यस्त हुनुहुन्छ होइन।
पैसा तिर्नुपर्छ हो। हजुर।
नेपाल बाहिरका कुन कुन देशमा जानुभयो तपाईँ?
त्यति धेरै त गएको छैन, बल्ल स्टार्टिङ पनि छ। इन्डियामा गइसकेँ म 3-4 चोटि, र इन्डिया पछिको मेरो विदेश यात्रा भनेको भर्खर कतार, आज मात्रै आएको छु।
कतार।
अब जे होस् अबको दिनमा एउटा बाटो खुलेको छ, आगामी दिनमा कुराहरू आइरहेछ।
आगामी दिनहरूमा अझै
अब ठ्याक्कै अब कुरा धेरै कुरा मिल्नु पर्दो रहेछ, विदेशको सजिलो नहुँदो रहेछ। जसरी मान्छेहरूले ए कतार साउदी यताउता अरू देशमा पनि सजिलै गइन्छ भनेर जसरी भन्नुहुन्छ त्यति सजिलो छैन, धेरै प्रक्रियाहरू हुँदो रहेछ। अनि त्यो कुराले अहिले एउटा देशमा गएर अलिकति ऊर्जा थपिएको छ। अब भोलिका दिनमा त अब के हुन्छ भन्ने कुरा थाहा छैन।
जाने आउने भन्ने कुरा छँदैछ।
हजुर, अब आशा सबैलाई हुन्छ, एउटा रहर सबैलाई हुन्छ, बाहिर गयो जान पाए हुन्थ्यो, बाहिर प्रोग्राम गर्न पाए हुन्थ्यो, सोचे जस्तो हुँदैन। अब म पनि यत्रो 14 वर्षको सङ्घर्षमा बल्ल पहिलोपटक जान पाएँ भनेपछि धैर्यताको बाँध टुट्नु हुँदैन, जान पाइन्छ।
पक्कै पनि। आगामी योजनाहरू चाहिँ तपाईँका के के छन्, कसरी अगाडि बढ्दै हुनुहुन्छ, प्लानिङहरू?
आगामी योजना अब अहिले दुईवटा गीत मात्रै भयो होइन, गीतहरू त्यो माया पिरतीका भन्दा पनि जे होस् एउटा सन्देशमूलक गीतहरू ल्याउँछु भन्ने सोचिरहेको छु। किन भन्दा अग्रज कलाकार दाजु दिदीहरू हुनुहुन्छ नि मजाले, अब त्यही पेसामा लाग्नु भएको छ।
पक्कै पनि।
म सिङ्गर पनि, म उद्घोषक पनि, म त्यसरी अगाडि बढ्न चाहन्न। किन भन्दा एउटा उद्घोषकको पाटोमा एक दुईवटा दुई चारवटा एल्बम गरेँ भने मलाई सपोर्ट हुन्छ, त्यो कारणले मैले गरिरहेको छु। अब गर्छु, गीतहरू गर्छु, तर एकदमै पेसेवर तरिकाले म गीत गाउँदिनँ, सीमित गीत गर्छु, जस्तै वर्षको दुईवटा एउटा त्यसरी गर्छु र उद्घोषण पेसालाई निरन्तरता नै दिन्छु।
सीमित गाउनुहुन्छ, राम्रा गीतहरू गाउनुहुन्छ।
अब भोलिका दिनमा अब के हुन्छ, एउटा स्वास्थ्यले पनि साथ दिनु पर्यो होइन, अब घर परिवारबाट पनि सपोर्ट हुनु पर्यो।
पक्कै पनि।
अहिलेसम्म छ, भोलिका दिनमा नहोला त भन्न सकिँदैन। त्यस्तै हजुरले अब घरबारको कुरा गर्दा अब घरबारे त हुनु नै पर्ला। अब त्यसपछिका कुराहरू अब भोलिकै दिनमा थाहा हुन्छ,
यस्तो राम्री हुनुहुन्छ, राम्रा यति राम्रो प्रष्ट
मेकअप गरेर।
होइन, जस्तो देखावटी जति राम्री हुनुहुन्छ, भित्र एकदमै सफा दिलभरि त्यतिकै राम्रो हुनुहुन्छ होइन, एकदमै हामी यसरी पनि निहाल्न सक्छौँ तपाईँहरूलाई होइन।
हजुर, मन त एकदम सफा छ। हजुर हजुर,
आज लाइक नेपालको बसाइमा छौँ, रमाइलो कुराकानी भयो, आइदिनु भयो, एकदमै खुसी छौँ हामी। अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी तपाईँलाई धन्यवाद, likenepal.com सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद र दर्शक श्रोतालाई फेरि पनि मेरो नमस्ते। म उद्घोषक गायिका शितल शर्मा तपाईँको माझमा छु। दिनसम्म जसरी तपाईँहरूले साथ दिनुभएको छ मलाई अगाडि बढ्नको लागि, भोलि पनि तपाईँहरूको मलाई उत्तिकै त्योभन्दा अझ बढी साथ रहनेछ भन्ने मलाई पूर्ण विश्वास छ। मैले गरेका कार्यहरूलाई एकदमै प्रत्यक्ष तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, जे देख्नुहुन्छ त्यही भनिदिनु होला भनेर म आग्रह गर्छु। अब केही दिनमा मैले मेरो पानी जहाज 2 बजारमा ल्याउँदैछु, तपाईँहरूले हेरेर साथ दिनुहोला, कमेन्ट गर्नुहोला भन्छु। अब जे होस् म ढुक्क छु, तपाईँहरूबाट मलाई साथ रहन्छ, किनकि आजको दिनसम्म साथ दिने मान्छेले भोलि पनि साथ दिनुहुन्छ। म यति नै भन्न चाहन्छु।
Thank you so much तपाईँको अमूल्य समयको लागि।
तपाईँलाई पनि विशेष धन्यवाद।
उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। अर्को पटक अर्का अतिथिका साथ आउने नै छौँ। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ, तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.